अहिले तपाईँले यो 15 कट्ठामा लगाएको कति किलो बिउ हो?
लगभग 50-55 केजी लाग्यो सर यहाँनिर।
55 किलो बिउ लाउनु भएको।
प्रति कट्ठा 3 केजीको दरले लाग्छ सर यो। सबैभन्दा सबैमा सुरुमा यसलाई टाइमिङमा रोप्नु पर्छ, समयमा रोप्नु पर्छ सर यसलाई। यसलाई रोप्ने टाइम भनेको चाहिँ
ल भनिदिनुहोस्, यसको ठ्याक्कै टाइमिङ चाहिँ मौसम कुन हो, महिना कुन हो?
यसलाई रोप्ने ठ्याक्क बाली मात्रै लगायो भने नि तपाईँको बस्नुपर्ने टाइम हुन्छ।
हो
जस्तै अब यो राजमाको काम सक्यो भने के गर्ने त भन्छ, तर सबै खालको बाली लगायो भने जस अब फुर्सदमा पनि हुँदैन, जस काम पनि भइरहेको छ, अनि त्यो आउने कुरा हुन्छ नि, त्यो पनि आइरहेको छ नि त सर।
हो एकदमै।
त्यो ठ्याक्कै भन्दाखेरि यहाँ गनेको छु मैले लगभग 7000 6000 कति पो छ हौ एकछिन, यहाँ 6000 800-900 बिरुवा छ भने चाहिँ लगभग 7000को हाराहारीमा छ यो दुइटा गरेर।
हजुर नमस्कार, परिचयबाट सुरु गरौँ होला।
नमस्ते, मेरो नाम चाहिँ प्रमेश राई हजुर होइन।
हजुर,
घर चाहिँ तपाईँको बाह्रदशी 5 झापा।
अहिले हामी ठ्याक्कै कुन ठाउँमा उभिया छौँ यहाँ?
हामी ठ्याक्कै यो तपाईँको बाह्रदशी 5को चकचकी पुइलीको गाविस।
हो,
हाम्रो गाउँलाई चाहिँ बकुला बन्द भन्छ, विश्वास टोलदेखि तल पनि भन्छ, बिरिङधार पनि भन्छ, बिरिङ खोला छेउमा भएको कारणले गर्दाखेरि विशेष बकुला बन्द हो सर।
विशेष बकुल्ला बन्द। बकुल्ला बन्दमा बसेर खेती गर्ने युवा भन्न मिलो?
सर मिल्छ त सर,
नेपाली भाषामा खेती नै भनौँ।
खेती नै हो सर।
आज चाहिँ अलिकति अगाडि एउटा भिडियो तपाईँको लिइसकेका छ भन्नुपर्छ। अहिले चाहिँ ठ्याक्कै हामी के के हेर्नलाई यहाँ उपस्थित भएका छौँ?
यहाँनिर सर मैले लगाएको भनेको अब मकै त अब जसले पनि लगाएको छ, विशेष राजमा हो।
हो,
अनि त्यहाँबाट कोपी छ, अनि यो चाहिँ अगुवा मकै जस पोलेर खाने घोगा मकै,
घोगै बेच्ने मकै
घोगा बेच्ने मकै हो यो।
राजमा भन्नुभयो।
हजुर हजुर।
कति छ यो राजमा? यहाँ कति किलो बिउ लगाएको कि के हो?
यहाँनिर सर राजमा यहाँ 5 कट्ठा, 5 कट्ठा त छ सर यहाँनिर, 5 6 5.5 कट्ठा छ यहाँनिर।
हजुर, हो,
अनि यताखेरि 10 कट्ठा, 10 3 लगभग 14-15 कट्ठा छ सर, 14देखि 15 कट्ठा छ।
15 कट्ठा चाहिँ राजमा लाउनु भएको छ।
राजमा छ सर।
सर हजुर, अरू कुरो जोड्दै जाउँला। अब यो 15 कट्ठाको खर्च क्यालकुलेट गरौँ।
15 कट्ठाको यो घरकै बिउ हो सर होइन।
ए,
यो जात चाहिँ भन्नुहुन्छ यो PDR 14 भन्छ। यो भनेको चाहिँ यहाँ हाम्रो यता तराई भेगको लागि सुइटेबल जात हो यो PDR 14 होइन, एकदम सुइटेबल सर यो PDR 14 भन्ने हो जात, एकदम राम्रो जात हो यो।
तराईको लागि चाहिँ एकदम राम्रो हो यो। ल भन्नुहोस् सर, त्यो आफ्नै घरको बिउ भए पनि किन्न जाँदा पैसा लाग्थ्यो।
पैसा त लाग्छ सर। यस्तो यो फर्मको बिउ मैले एक वर्ष अगाडि लिएर आएको थिएँ, पोहोर साल फर्मको बिउ रोपेँ, अनि त्यसलाई नै राखेर यसपालि रोपेको यो बिउ
ए, फर्म चाहिँ कहाँबाट ल्याउनु भएको थियो? त्यो बिर्तामोडबाट ल्याउनु भएको थियो त्यो।
बिर्तामोडबाट लिएर आएको थिएँ सर। हजुर, त्यतिखेर 285 रुपियाँ केजी परेको थियो सर।
अहिले तपाईँले यो 15 कट्ठामा लगाएको कति किलो बिउ हो?
लगभग 50-55 केजी लाग्यो सर यहाँनिर।
55 किलो बिउ लाउनु भएको
प्रति कट्ठा 3 केजीको दरले लाग्छ सर यो।
पर कट्ठा।
3 केजी, 3 केजी 4 केजी भेट्छ सर यो, 3.5 केजी, 50-55 केजी भेट्छ सर यो।
15 तिया 45, झन्डै 50-55 किलो। सर हजुर, अब अलिकति चाहिँ सर र के ब्रिफिङ गरिदिनु पर्यो भने नि हजुरले विशेष राजमाको विषयमा चाहिँ
के भन्नु पर्यो सर,
तराईमा लाउने बेस्ट राजमा कुन हो, अनि त्यस पछाडि यसलाई माटो कसरी बनाउने, कसरी रोप्ने, बिउ कसरी तयार गर्ने पनि भनिदिनु पर्यो।
अब सुरुवात गरौँ। अब तपाईँको माटैबाट सुरुवात गरौँ होइन।
हो,
माटो चाहिँ यसलाई सर अलिकति डाँडा डाँडा पानी नजम्ने होइन, दोमट माटो भयो।
ए
अनि सबैभन्दा राम्रो चाहिँ त्यही गोबर मलै आउँछ सर। गोबर मल भएको मलिलो ठाउँमा हो भने चाहिँ राजमाको उत्पादन चाहिँ राम्रो हुन्छ सर। माटो एकदम तपाईँको खकुलो हुनु पऱ्यो माटो।
ए एकदमै।
अनि सिँचाइ गर्दाखेरि पनि सिँचाइ गरिसकेपछि पानी सट्ट काट्दाखेरि कटिने खालको त्यस्तो भयो भने चाहिँ सर राम्रो हुन्छ।
ए, भनेपछि लाउँदा पनि सजिलो होस्, सिँचाइमा सुकाउँदा पनि सजिलो होस्।
सजिलो सट हल्का सिँचाइ चाहिन्छ नि त यसलाई।
ए, अनि त्यस पछाडि माटोको त्यो कुरा आयो, कति कसरी कस्तो माटो बनाउने, जोत्ने कसरी?
माटो त्यसलाई सर एकदम माटो त सर एकदम फुर्र बनाउनु पऱ्यो होइन।
हो,
अनि यसमा लाउने अब यसलाई चाहिने खाद्य तत्त्वहरू त्यही डेपी, युरिया, पोटास होइन
पर कट्ठा बराबर अघि सबैको कुरा गर्दाखेरि त्यो 55 किलो बिउ यहाँ 15 कट्ठामा छ।
छ सर।
पर कट्ठामा चाहिँ कति त्यो मल, त्यो बाहिरको मल युज गर्नु पर्यो?
तपाईँको डेपी, युरिया, पोटास प्रति कट्ठा त्यही हो।
हो,
डेपी सरदर लाउने भनेको 3 3.5 केजी हो, पोटास 1.5 केजीको दरले होइन।
ए हो,
अनि तपाईँको बोरेक्स लगायो भने अझ राम्रो हो होइन।
बोरेक्स हाल्यो भने चाहिँ कति मिसाउनु पर्यो त्यहाँ?
बोरेक्स त तपाईँको प्रति कट्ठा आधी केजी लाउँदाखेरि हुन्छ सर यो।
सबै एकै ठाउँमा मिसाउने अनि घोल्ने?
युरिया पनि लाउनु पऱ्यो सर, युरिया पनि लाउनु पऱ्यो तपाईँको।
कति किलो युरिया लाग्छ त्यो?
युरिया पनि लगभग 1 केजीको दरले लाउनुपर्छ हजुर।
1 केजी।
त्यो चाहिँ रोप्नुभन्दा अगाडि होइन, जो तपाईँको माटो बनाउने बेलामा चाहिँ छरेर चाहिँ त्यसलाई चाहिँ छर्ने नि हो सर।
अनि हो, माटो बनाइसकेपछि ए के त्यो छर्ने नि हो?
तर यसमा चाहिँ हामीले छरेनौँ, यो चाहिँ हामीले मिसिनले रोपेको।
ए, यो मिसिनले रोपेको हो?
हातले रोपेको सर यो मिसिन, यसरी हाते मिसिन हुन्छ नि, जुन मकै रोप्ने मिसिन हुन्छ नि, त्यसमा भित्र फर्मा हुन्छ कि राजमा रोप्ने, त्यो फर्मालाई चाहिँ हामीले खोलेर चेन्ज गरेर तपाईँको राजमाको फर्मा लगाएर चाहिँ मिसिनले रोपेको राजमा यो।
एकदम एकदम। अब बुझाउँ न सर, अरूलाई पनि बुझाउँ, त्यो मकै रोप्ने मिसिनमा कतिवटा फर्मा हुँदो रहेछ, के के रोप्न मिल्दो रहेछ?
मकै रोप्ने फर्मा सर 4-5वटा दिएको हुन्छ होइन।
हो
रोप्न चाहिँ अब मैले चाहिँ अब मकै र राजमा मात्रै रोपेको छु त्यसले।
हो,
रोप्न त अरू सिमीहरू पनि रोप्छ, अनि त्यो कपास सपास भेन्डी सेन्डीहरू सबै रोप्छ त्यसले।
त्यो फर्मा हुन्छ, फर्मा अनुसारले बिउ चेन्ज गरी गरी रोप्न मिल्यो।
फर्मा चेन्ज गरो, अनि त्यसमा अब मकैको छ भने मकैको झिकेर अब राजमा रोप्ने राजमाको लगाएर रोप्नुपर्छ।
अब तपाईँले के भनिदिनु पऱ्यो भने मिसिनले रोपेको हो, यसको ड्याङको दूरी कति अनि यो एउटा बिउबाट अर्को बिउ रोप्ने दूरी कति पनि भनिदिनु न।
हजुर। यस्तो सर, अब मैले चाहिँ सुरुमा रोप्दाखेरि चाहिँ नर्मल अरूले जसरी रोप्छ त्यसरी नै रोपेको थिएँ होइन।
ए
तपाईँको 50 cm by 50 by 10मा रोपेको थिएँ तपाईँको सिङ्गल ड्याङमा।
अँ ए
यसपालि चाहिँ त्यसलाई थोरै चेन्ज गरेर तपाईँको उतापट्टि मैले दुई तरिकाले रोपेको छु। उतापट्टि चाहिँ 50 बाई तपाईँको ड्याङदेखि ड्याङको डिस्टेन्स 50 राखेर होइन सर, अनि जुन बोटदेखि बोटमा पनि तिनवटा तिनवटा लाइन छ नि त, यहाँनिर हेर्नु त तिनवटा लाइन छ क्या।
हो हो, मैले तिनवटा देखेँ, त्यही भएर हजुरलाई सोधेको।
अब यो तिनवटा लाइनमा तपाईँको यो ड्याङदेखि यो ड्याङको डिस्टेन्स यहाँनिर 60 छ होइन सर, 60 सेन्टी होइन।
60 सेन्टी? हजुर।
अनि जुन यो बोट भयो, यो बोटदेखि बोटको डिस्टेन्स चाहिँ 30 छ, यो बोटदेखि यो बोट 30 छ, यहाँदेखि यहाँ 30 छ, जम्मा जम्मी 3 लाइन हिसाबले रोपेको छ। यो चाहिँ तपाईँको
अहिले चाहिँ भनेको तपाईँले 60 सेन्टीको ड्याङ बनाउनु भएको छ, 60 सेन्टीको ड्याङमा 3 लाइन रोप्नु भएको छ।
60 सेन्टीको ड्याङमा 60 सेन्टी खाली गरौँ, अनि उतापट्टि जुन ड्याङमा रोप्ने ड्याङ हुन्छ, रोप्ने ड्याङमा चाहिँ 30को सेन्टी गरेर 3 लाइन बनाएर रोपेको छ यो सर।
यस्तो चाहिँ तपाईँको 60-30 सेन्टीको दूरीमा। अब नि यस्तो लामोमा चाहिँ के छ, कति सेन्टी छ?
ए यस्तो त सर तपाईँको 8-10 हाल्नुपर्छ यसलाई, 8-10 cm हाल्नुपर्छ।
मानौ 10 सेन्टी। 55 किलो बिउ अनि त्यसको जोताइ अनि यहाँ अहिले मान्छेको मेहनत सेहनत गरेर सुरुको लटमा कति खर्च लाग्दो रहेछ?
तपाईँको
परकट्ठै निकालिदिनुहोस् ल, यति चाहिँ परकट्ठामा खर्च आउँदो रहेछ है भनेर।
परकट्टा सर अब बिउको कुरा गर्नुहुन्छ भने ल 200 रुपियाँ केजीले नै बिउ राख्दाखेरि पनि तपाईँको 2 तिया 600 रुपियाँ भेट्यो होइन।
600 रुपियाँ भेट्यो,
अब जोताइको हिसाब गर्दा ल 1000 रुपियाँ, 1000ले त पुग्दैन सर, लगभग 1500 राखिदिउँ ल, 2000 मानौँ।
2000 मानौ होइन,
2000 मान्दाखेरि तपाईँको 2600 रुपियाँ भेट्यो।
2600 जति भयो।
अब डिपी युरिया पोटासहरू गर्दाखेरि दबाई सबै सबै गर्दाखेरि मेरो विचारमा 150 लगभग 500 600-700को डिपी आयो, अनि उता दबाई पानी गर्दा 1000 रुपियाँ, लगभग लगभग 3000 रुपियाँको हाराहारीमा आउँछ होला सर खर्च।
झन्डै झन्डै
3000-3500को हाराहारीमा आउँछ।
एक कट्ठामा 3000देखि 3500
अब त्यसमा श्रम चाहिँ अब आफ्नो हुनु पऱ्यो, रोप्न, ड्याङ बनाउन, ड्याङ लगाउन श्रम चाहिँ आफ्नो हुनु।
हो।
अब जन लाग्यो भने त अलिकति खर्च बढ्छ।
हो। अब 15 तिया 4500, झन्डै 50,000 जति लाग्यो 15 कट्ठालाई।
लाग्यो त सर,
50,000 रुपियाँ लगानी गरेर आफ्नो मेहनत जोडिया छैन
जोडेको छैन सर।
होइन?
50,000 लाग्यो।
अनि त्यो रोपिसके पछाडि यसलाई स्याहार गर्ने तरिका भन्नु न, यत्तिकै त यत्रो ठुलो त भएन,
अब रोपिसकेपछि यसलाई लगभग यसले अलिकति चिसो टाइमिङ भन्यो भने चाहिँ उम्रिन थोरै 1-2 दिन ढिलो हुन्छ।
ढिलो हुन्छ। कति दिनमा उम्रिन्छ सर यो राजमाकै कुरा गर्दा चाहिँ?
अब यसले राजमा लगभग 7-8 दिनदेखि 10 दिनभित्रमा त उम्रिसक्छ सर यो।
ए, अनि त्यस पछाडिको स्याहार?
त्यस पछाडिको स्याहार उम्रिसकेपछि यसलाई 15-16 दिन अथवा 20 दिन भनौँ न, 20 दिनभित्रमा तपाईँको फङ्गिसाइड चिसोको यसलाई साफ्टहरू अथवा अरू हुन्छ नि फङ्गिसाइडको इन्डोफिलहरू युज गर्नुपर्छ यसलाई।
ए ए एकदमै।
त्यो चाहिँ अब 15-15 दिनमा युज गऱ्यो भने राम्रो। अरू त खासै यसलाई पर्दैन सर। पछि किरा लागेछ भने गर्मी सिजनमा त दाना लाग्नेमा अलिअलि कीटनाशक हानिदियो।
यो राजमा लगाएको चाहिँ आज होइन, 4-5 वर्षै भइसक्यो।
मैले सर 3 वर्ष भयो रेगुलर लगाएको सर, रेगुलर।
3 वर्ष रेगुलर लाउँदाखेरि अघिल्लो सिजनमा के के समस्या भोग्नु परेको थियो?
अघिल्लो सिजनमा चाहिँ सर स्टार्टिङमा त्यही हो, रोप्दा रोपिसकेपछि यो अलिकति माटो चिसो भएकोले यसलाई त्यो फङ्गस भन्छ नि, ढुसीहरूले अलिकति यसलाई तपाईँको प्रभाव पार्छ, त्यसले गर्दाखेरि बोटहरू मर्छ उम्रेर पनि।
हो हो एकदमै
त्यसको लागि चाहिँ औषधि उपचार गर्नुपर्छ। यसलाई रोप्नुभन्दा अगाडि पनि उपचार गर्नुपर्छ सर। यसलाई त्यो फङ्गसको चाहिँ दबाई लाएर बिउमा घोलेर चाहिँ रोप्यो भने चाहिँ अलिकति त्यो जुन मर्ने दर हुन्छ नि त्यो चाहिँ कम हुन्छ।
हो। कति दिनको बिरुवा हो सर यो?
यो पुस लागेको थियो सर रोप्दाखेरि, पुस तपाईँको 1-2 गते हो यो, 1-2 गते भनेपछि पुस माघ भनेपछि 1.5 महिना पुग्यो सर।
1.5 महिना पुरा भएर अलि माथि आयो। कति महिने कति दिने बाली हो यो?
लगभग लगभग 120 दिनमा त सर यो त हार्भेस्टर भइसक्छ, तपाईँको निस्किसक्छ यहाँ खेतबाट दाना।
4 महिना भनौँ न,
1-4 महिनामा त यो जोस आउट भइसक्छ यो।
आउट भइसक्छ।
अघिल्लो बालीको तुलना
रोपेको यसले तपाईँको 45-50 दिन लगभग लगभग 50-55 दिनमा चाहिँ तपाईँको यसले फुल खेल्न थालिसक्छ क्या सर।
अब लगभग लगभग यसको त्यो बेला आउन आँट्यो।
यसको फुल खेल्ने टाइम आइसक्यो सर, लगभग लगभग भइसक्यो सर यसको। अब केही दिनमा यसले फुल खेल्छ।
यसले फुल खेल्छ।
अब यो अब निस्किसकेको छ।
यो एकदमै ध्यान दिनुपर्ने, जस्तो राजमालाई एकदमै किसानले ध्यान दिनुपर्ने, राम्रो फलाउन ध्यान दिनुपर्ने के के रहेछ
सबैभन्दा सबैमा सुरुमा यसलाई टाइमिङमा रोप्नुपर्छ, समयमा रोप्नु पर्छ सर। यसलाई रोप्ने टाइम भनेको चाहिँ
ल भनिदिनुहोस्। यसको ठ्याक्कै टाइमिङ चाहिँ मौसम कुन हो, महिना कुन हो?
यसलाई रोप्ने ठ्याक्कै टाइम भन्दाखेरि तपाईँको कार्तिकको 15-20 देखि मङ्सिरको चाहिँ लगभग 15सम्म चाहिँ रोपिसक्नुपर्छ सर यसलाई।
ए
यसबाट चाहिँ बढी उत्पादन लिनु छ भने। अब यसपालि त सर हाम्रो ढिलो भयो, यहाँनिर माटो चिसो, मौसम त्यस्तै साथले नदिएर गर्दा ढिलो रोप्यौँ, त्यसले गर्दा बोटहरू पनि खासै राम्रो चाहिँ छैन।
ए रोप्ने बेलामा त्यो माटो कतिको चिसो कतिको सुक्खा कस्तो हुनुपर्छ?
अलिकति हल्का ओसिलो ओसिलो हुनुपर्छ सर, यसरी पुरै हिलो होइन सर, एकदम
पुरै हिलो पनि होइन, ओसिलो ओसिलो बुरबुर परेको चिसो हुनु पर्यो।
बुरबुर परेको चिसो अलि हल्का हल्का हुनुपर्छ सर, ठिक्क ओसिलो ओसिलो हुनुपर्छ यसलाई।
ए अब नि सर 15 कट्ठामा 55 किलो बिउ, 50-55 हजार खर्च सुरुको पिरियडमा छ।
हजुर सर।
पछिसम्म पुग्दाखेरि अब यसलाई अरू कति खर्च थप्नुपर्छ?
अब त सर यसलाई खर्च त खासै छैन हौ सर। यसलाई सिँचाइ पनि यसलाई त्यस्तो धेरै गर्नु पर्दैन सर, दुई सिँचाइले यसले निस्किहाल्छ। यो सिँचाइ पनि हल्का सिँचाइ होइन, दुई सिँचाइले निस्किहाल्छ यो।
ए
अब अलिकति सुक्खा भयो भने 3 सिँचाइ पनि लगाउनु पर्ने हुन्छ पछि दाना पोटिलो बनाउनको लागि।
माटो हेरेर कतिको सुको भन्ने विचार गर्नु पर्यो।
सर माटो हेरेर हजुर सर एकदम।
निकाल्यो भने अब तपाईँलाई पोहोरको पनि अनुभव छ, कति जति निकाल्ला त्यो 50-55 हजार खर्च लगाएकोले?
अब सर 50-55को दरले अब राम्रो पोहोर साल त मेरो राजमा राम्रो थियो सर होइन।
ए
अब रेगुलर एकै ठाउँमा लगाएको कारणले गर्दाखेरि यसपालि चाहिँ रोगहरू पनि बढी लाग्यो, यसपालि फेरि रोप्ने टाइम पनि ढिलो भएको कारणले गर्दाखेरि त्यति धेरै चाहिँ अब नआउला।
ढिलो भयो। तैपनि तपाईँलाई हरेस खाने खेती छैन।
प्रति कट्ठा पनि छैन, प्रति कट्ठा लगभग तपाईँको 80 केजीको दरले आइदियो भने पनि पुग्यो
किलोको कसरी बिक्छ यो
किलोको सर। पोहोर साल चाहिँ मैले भाउ राम्रै पाएको थिएँ, 155-50मा बेचेको थिएँ तपाईँको केजीको। प्रति क्विन्टल 14,500, 15,000, 16,000सम्म जान्छ सर यो।
प्रति क्विन्टल? यसपालि त्यो भाउ भेट्ला?
मजाले भेट्नुपर्ने सर यसपालि त झन्
भेट्नुपर्ने।
भेट्छ प्रायः। यसको त रेट नि त्यस्तो घटबड हुँदैन हौ सर, त्यही हो।
ए राजमाको रेट त्यस्तो घटबड हुँदैन।
त्यस्तो हुँदैन, थोक बिक्री नै प्रायः त्यही हुन्छ।
यो चाहिँ झन्डै 14-15 हजार कट्ठाको दियो भने 15 कट्ठा पो छ त,
15 कट्ठा छ, मकैभन्दा राम्रै हुन्छ सर।
धेरै राम्रो हो नि।
अब मकै त अब तपाईँको निस्किनलाई लागिहाल्छ 8-9 महिना टाइम, फेरि रिस्क ज्यादा, जनशक्ति पनि त्यसमा ज्यादा।
हो
अब यो भनेको त अब एक्लै पनि लगभग लगभग गर्न सकिने बाली हो कि सर, यसमा चाहिँदैन त्यस्तो धेरै मान्छे।
हो। हजुरले अघि भनिरहँदा त्यत्रो मकैभन्दा सजिलो भन्नुभयो।
मकैभन्दा सजिलो सर यो, अलिकति पैसा पनि ज्यादा हो।
हो,
अनि यसमा फेरि तपाईँको औषधि उपचार पनि हामीले सबैभन्दा मेन भनेको राम्रो पोइन्ट भनेको यसलाई औषधि उपचार पनि कम गर्नुपर्छ क्या। मकैको जस्तो तपाईँको त्यो एकदम हुन्छ नि, नि
पुरै त्यत्रो धेरै औषधि लाग्दैन यसलाई।
लाग्दैन सर यसलाई। लाग्ने भनेको त्यो ढुसीको दबाई हान्ने, नर्मल दबाई हान्ने, त्यति नै हो।
झन्डै झन्डै त्यो 50,000ले 2.5 लाख बनाउने रहेछ।
सर हुन्छ।
50,000 त्यसलाई छोड्दा पनि दुई त तपाईँकै हो, होइन सर?
हुन्छ हुन्छ।
कृषिमा मैले किन यसरी क्यालकुलेट गरिदिएँ भने यो त तपाईँले त भोगिरहनु भएको छ, निकालिरहनु भएको छ, अघिल्लोचोटि पनि निकाल्नु हो कि यो तपाईँको मेहनत अनि तपाईँको त्यो ज्ञान चाहिँ अरूले पनि सिक्नुपर्छ भनेर हो क्या।
हो सर, हो, सिक्नुपर्छ, सबैले गर्नुपर्छ नि सर।
हो, अझै अगाडि बढ्छौँ, अब हिँड्दै हिँड्दै जान्छौँ।
र हो त।
मिसाएर बाली लाउनु भएको छ, अघि पनि भन्नुभयो मकै, राजमा, बन्दा सबै मिसाएको छु भन्नुभयो।
मिश्रित छ सर, अब टाइमिङ अनुसारले अब सबै
यो मिसाएर बाली लाउनुको फाइदा चाहिँ भन्नु त सर?
मिसाएर लाउनुको सर। अब पैसाबाट महिनै पछि आउँछ नि तपाईँको, रोलिङ हुन्छ, टाइम टाइममा पैसा आउँछ, घुमाउन सजिलो हुन्छ त सर।
रोलिङ हुन्छ, बाली पनि थरी थरी हेर्न पाइयो, पैसा पनि रोलिङ भइरह्यो।
पाइयो। आइरहेको छ। अब जस्तो सर राजमा मात्रै लाग्यो भने यस्तो हुन्छ, एउटा बाली मात्रै लाग्यो भने नि तपाईँको बस्नुपर्ने टाइम हुन्छ।
हो
जस्तै अब यो राजमाको काम सक्यो भने के गर्ने त भन्छ, तर सबै खालको बाली लाग्यो भने जस अब फुर्सदमा पनि हुँदैन, जस काम पनि भइरहेको छ, अनि त्यो आउने कुरा हुन्छ नि, त्यो पनि आइरहेको छ नि त सर, त्यस्तो हो।
हो एकदमै। अब राजमा निकालियो बस्नुपर्छ भन्ने हुँदैन, अर्को बाली हुन्छ, त्यहाँ मेहनत गर्दा गर्दै यता
काम यता गर उता गर, यता गर उता गर, व्यस्त पनि होइन्छ
किसान बाठो पनि हुनुपर्ने रहेछ नि,
पर्छ नि सर। अनि कहाँ सर एउटै तरिकाले त्यो परम्परागत तरिकाले गयो भने त कहाँ हुन्छ नि, हुँदैन नि सर। अनि
अलि आधुनिकमै भिज्नुपर्ने भयो, त्यही माथि पनि युवा जस्तो मान्छेले त अझै आधुनिक खोज्नुपर्ने भयो।
आधुनिकमा भिज्नुपर्छ। अनि हो त सर, काम गर्ने तरिका अलिकति चेन्ज गर्दै जानुपर्छ नि सर अब।
एकदमै एकदमै। बोल्दा बोल्दै हामी दुईतिर राजमा छ, अगाडि मकै छ।
हजुर,
यो मकै सुकाएर बेच्ने कि घोगा बेच्ने सर?
यो मकै हामीले सर घोगा बेच्नको लागि नै गरिसकेको। एक लट त हामीले बेचिसकेको, यहाँ माथिल्लोपट्टि देख्नु हुँदैछ नि ढोलहरू, त्यहाँ पनि मकै लाउने नि तयारी हो।
ए ऊ त्यहाँ जोतेको ठाउँमा पहिला मकै थियो।
अब एक लट मकै हामीले त्यहाँनिर बेचिसक्यौँ अस्ति घोगा, तपाईँको निकै दिन अगाडि
अघि पनि त्यो अनौपचारिक रूपमा भन्दै थियो, त्यहाँबाट मैले घोगा बेचेँ सर भन्नुभयो, कतिको घोगा बेच्नुभयो त्यहाँबाट?
त्यहाँबाट बेचियो सर। 1,50,000मा तपाईँको घोगा बेच्यो, अनि तपाईँको 15,000मा चाहिँ घाँस बेच्यो फर्मले लगायो माथि गाई फर्मले। जम्मा जम्मी 1,65,000 भनौँ न
त्यो 1,65,000को खर्च
खर्च। बिउ गयो तपाईँको एक प्याकेट बिउ गयो।
कति पर्छ त्यो बिउलाई?
त्यो बिउलाई मैले कति 3200मा लिएर आएको थिएँ बिर्तामोडबाट।
ए
एक प्याकेट बिउ 3200मा गयो। अब जोताइको कुरा गर्नु, अब जोताइ 5-6 हजार 6-7 हजार रुपियाँ जोताइ गयो। जोताइ चाहिँ राम्रै गरियो।
जोताइ, बिउ, पानी, मल सबै गर्दा
सबै गर्दा जोताइ गर्दाखेरि 7,000, बिउ गर्दा 3 10,000, अनि प्लस तपाईँको अब त्यस पछाडि रह्यो के भने औषधि गर्दाखेरि औषधि 2,000 रुपियाँ, कति भयो 12,000 रुपियाँ।
हो,
अनि त्यसैमा अब जन पनि लगायौँ अलिकति तपाईँको त्यो ड्याङ लगाउनको लागि गर्दाखेरि, अनि मलसल सब सम्पूर्ण गर्दा मल 2 बोरा 2-3 बोरा युरिया 3,000 प्लस टिपी गर्दाखेरि 3 6,000, लगभग लगभग 25,000 22 20देखि 22,000 भनौँ न, 25,000 भनौँ न, त्यतिको हाराहारीमा चाहिँ हाम्रो
अनि मल अझै फुर्मास भएछ भने पनि 30भन्दा माथि त उक्लिएन।
30भन्दा माथि त गएन सर।
1,65,000 त निकालेछ।
निकाल्यो सर,
तपाईँ एकदम हँसिलो क्या, बारीमा एकदम मजाले हँसिलो, त्यही भएर पनि तपाईँलाई बालीले फाप्या हो कि।
होला सर।
पछाडि पनि मकै छ। यो चाहिँ अब निकाल्ने बेला अलि भएको छैन?
मकै छ यो सर, अब तयारी हुँदैछ सर। यो चाहिँ छेउछेउमा यो
कति दिनमा तयारी हुन्छ अब यो?
अब लगभग लगभग यो माघ अन्तिम फागुनको पहिलो हप्तामा त यो सर एकदम खानाको लागि बजारमा जान्छ यो।
अब अहिले चाहिँ यहाँ ठ्याक्कै यो निकाल्ने भएको कति कट्ठा जति छ?
लगभग 4.5देखि 5 कट्ठा छ सर यो।
4.5-5 कट्ठाको हाराहारीमा छ।
छ सर,
यसले पनि तपाईँलाई राम्रै गर्ला।
राम्रै छ सर। मकै
अहिलेसम्म चाहिँ
अहिलेसम्म ठिकै छ, घोगा लागिरहेछ, दाना पनि भित्र अस्ति हेर्दाखेरि दाना पनि ठिकै छ।
चेक गर्नु हो दाना कस्तो लागेछ?
चेक गरेँ सर, लागेको छ, हेर्न मिल्छ नि दाना।
ए
यतापट्टि चाहिँ अलिक सानो सानो छ कि दाना सर। यो माटो अलिकति माटोको यहाँनिर जुन लेभल हुन्छ नि खेतमा अलिक राम्रो छैन कि, यो पहिलोचोटि नै बाली भन्दा पनि हुन्छ।
ए ए ए
योभन्दा अगाडि हामीले बेसार लगाएको थियौँ।
यो चाहिँ अलिक कस्तो लेभल नमिलेको माटो छ?
लेभल नभन्दा पनि जुन माटोको जुन यहाँ बेग्लै क्वालिटी, अलिकति उतापट्टि बेग्लै क्वालिटी खालको छ कि, किनभने यो पहिले खोलाले स्वात्त लगेको हो नि त सर, यो लगेर छोडेर चाहिँ अनि यत्तिको भएको बिरिङले लगेको जग्गा हो।
ए ए लगेको, यो बिरिङले लगेको भनौँ न,
त्यसलाई कुनै ठाउँमा बालुवा छ, कुनै ठाउँमा पाक माटो छ क्या। जहाँ पाक माटो छ त्यहाँनिर मकै राम्रो छ।
पाक माटो छ।
उहाँ हेर्नु न बिचमा राम्रो छ।
हो हो, अलि हाइटमा आछ मजाले।
यो साइड चाहिँ अलिकति तपाईँको छुरो छुरो बालुवा भएर अलिकति कम मलिलो भएको कारणले गर्दाखेरि मकै चाहिँ अलिकति खस्किएको छ। मकै खस्के पनि घोगा त राम्रै छ तपाईँको, हेर्नु न घोगा राम्रै छ सर।
फेरि घोगा राम्रै छ, मकैको बोट सानो भयो भने घोगा राम्रो छ।
घोगा राम्रै छ सर।
यो नि सर हजुर, अब अघि पनि भन्नुभयो मकैलाई अलिक दुःख छ भन्नुभयो। मकैलाई के के कुरा बिउ रोपेदेखि के के कुरा पहिचान गर्दै कस्ता रोग लाग्दा रहेछन् भन्ने पनि जानकारी गराउन।
मकैमा चाहिँ तपाईँको रोगहरू भन्दा पनि त किराले हो, किराको प्रकोप चाहिँ अलिकति बढी हुन्छ सर। यसलाई किराहरू हाल्नुपर्छ तपाईँको कीटनाशक।
त्यसले के के बिगार्छ किराले?
किराहरूले अब तपाईँको यो सानोमा भनौँ न बोटहरू खाने हुन्छ, त्यसमा चाहिँ औषधिहरू लगाइरहन्छ।
ए बोट काट्ने
2-3 चोटि चाहिँ स्प्रे गर्नुपर्छ यसलाई
त्यो किराको लागि?
किराको लागि। पछि त अब खासै त्यस्तो त छैन। मकैमा रिस्क भनेको नि सर, मेन भनेको त सर हावापानी हो कि। अब ठ्याक्क अब यो अब अहिले नै यसलाई त हावापानीले खासै प्रभाव पार्दैन, किनभने त निस्किसक्यो।
ए पार्दैन हो।
अब जुन हामीले पछुवा जुन सिजनल मकै लगाएको छ नि दाना उत्पादन अन्न उत्पादनको लागि सबैले, त्यो मकैमा चाहिँ के हुन्छ भने चैत वैशाखमा ठ्याक्कै, अब वैशाख भनौँ न, वैशाखमा त तपाईँको ठ्याक्कै घोँगा लगाइदिएको हुन्छ, कुनै असिनाले कुनै हावाले लडाइदिने, त्यस्तो भयो भने चाहिँ अलिकति त्यही हो रिस्कहरू त रिस्क त खासै केही पनि छैन मकैमा त।
ए त्यस्तो रिस्कमा तपाईँ पर्नुभयो कुनै दिन?
परेको छ नि सर पहिले 2-3 वर्ष अगाडि अब मकैमा
पर्नुभयो नि? त्यतिखेर चाहिँ अलिक दुःख लाग्यो होला।
दुःख लाग्छ नि सर त्यतिखेर त, लगानी लगानी जान्छ।
यो झन्डै झन्डै अराउन्ड 5 कट्ठा जति मकै छ।
5 कट्ठा जति छ सर तल्लो छेउछेउमा।
उम्रिएपछि यसलाई फेरि युरिया हाल्ने प्रक्रिया हो कि अरू के के प्रयोग गर्नुपर्छ र?
यसलाई रोप्नुभन्दा अगाडि युरिया, डिएपी, पोटासहरू सबै मिलाएर हाल्नु पऱ्यो सर।
त्यत्रो त पर्यो।
अनि उम्रिसकेपछि यसलाई 20-21 दिन भइसकेपछि यसलाई एक चरण सट्ट कीटनाशक दबाई हाल्नु पऱ्यो।
पर्यो।
अनि त्यसपछि अलिकति यसलाई अब झार आएको छ भने झारलाई निर्मूल गर्नको लागि अब दबाई स्प्रे गर्ने हो कि गोड्ने हो होइन, दुइटै हुन्छ। अब गोड्दा पनि हुन्छ, दबाई स्प्रे गर्दा पनि हुन्छ, तर ड्याङ लाउनु पनि पऱ्यो। तर हामीले चाहिँ ड्याङ चाहिँ लगाएको छैन सर। यहाँनिरको माटो हल्का माटो कारणले गर्दाखेरि सबै सम्म छ, सोलो डोलो हामीले पानी लाग्छ, हाम्रो खासै खर्चै छैन सर यहाँनिर।
अहिले चाहिँ यहाँ तपाईँको सम्म छ। लो यो 5 कट्ठालाई कति खर्च आयो यसलाई पनि भनिदिनु सर।
यसलाई एक प्याकेट बिउ लाग्यो सर होइन,
भनेको 3000 भनौँ।
3200 लाग्यो।
हो
अब जोताइ भन्नुपर्छ चाहिँ 4-5 हजार रुपियाँ जोताइमा गयो।
हो
अब मल हामीले एक बोरा लगभग 1.5 बोरा डिएपी लगायौँ रोप्ने बेलामा, अनि आधी बोरा युरिया, पोटास पनि ल 20-25 केजी लगायौँ।
हो हो।
त्यो आयो। अनि त्यस पछाडि चाहिँ अनि पछाडि अब पानी सानी लगाइदिएर अनि झार मर्ने दबाई लगायौँ सर हामीले। यहाँनिर लगभग 1000-1200को झार मर्ने दबाई लगायौँ, त्यो लोडिक्स भन्ने दबाई लगायौँ।
ए
अनि त्यस पछाडि अनि युरिया हान्यो दुईचोटि, तयारी मकै।
युरिया सबै कुरो गर्दा झन्डै 20-22 हजारले यसलाई पनि भ्यायो।
18-20 हजार रुपियाँले भ्यायो सर यहाँनिर।
मकैको दूरी कति छ सर यो रोपेको?
यो मकैको दूरी हाम्रो ड्याङदेखि ड्याङको डिस्टेन्स चाहिँ लगभग 55-60 नै हो सर, यो 60को डिस्टेन्समा छ, 60 सेन्टी छ।
60 सेन्टी।
अनि तपाईँको बोटदेखि बोटको डिस्टेन्स 9-10, 9-10को 10को भन्नु 10को हाराहारीमा छ सर।
ए कति महिनामा मकै फल्दो रहेछ सर अनुभव बटुल्दा?
यो मकै नि सर छिटो निस्किँदो रहेछ क्या, यो जातले गर्दो रहेछ।
ठ्याक्कै के जात पो थियो यो?
यो हाम्रो सिपी मकै भन्छ,
ए
408 भन्ने सर।
हो। अब यसले रोपेको तपाईँले त्यो दाना रोपेको कति दिनमा अथवा कति महिनामा यो घोगा लाग्दो रहेछ? तपाईँले भाँच्ने कति महिनामा हुँदो रहेछ भनौँ न, अब
यो भाँच्ने गरी अन्न उत्पादनको लागि, दाना उत्पादनको लागि गरेको होइन, हामीले बेच्नको लागि भनेर यो जात छनौट गरेर लिएर रोप्यौँ।
पोली खाने मकैका लागि रोपेको भनौँ न होइन?
पोली खाने मकैको लागि, पोली खाने मकैको लागि रोपेको सर यो।
यो कति महिनामा तयार हुन्छ त्यो पोली खाने?
यो भनेपछि तपाईँको लगभग लगभग 120 दिनमा त हुन्छ होला सर। 120 दिनमा चाहिँ एकदम फुल रेडी एकदम यो
4 महिना भनौँ।
4 महिनामा अलिक लाग्दैन, लगभग 100 दिनमा चाहिँ तपाईँको यो मकै हाम्रो झन्डै झन्डै 100 दिन भयो।
4 महिनामा बारीबाट सकिन्छ भन्न मिल्ने रहेछ।
4 महिनामा सकिन्छ सर यो। अब यो यिनीहरू मकै चाहिँ तपाईँको 152-50 दिन लाग्छ। यो जुन यो मकै सानो मकै छ नि 150-52 दिन लाग्छ यसलाई।
ए त्यो अर्कै मकै हो?
यो दानाको लागि रोपेको मकै यो चाहिँ लाग्छ सर, टाइमिङ लिन्छ। यसले चाहिँ अलिकति छिटै उत्पादन हुँदो रहेछ यो। अब मैले पनि पहिलोचोटि गरेको।
ए अब त्यहाँबाट निकालेर बेचियो, अनुभव भयो,
त्यहाँबाट त भयो सर, निकै भयो।
त्यही मकै हो यो।
त्यही मकै हो सर।
यो अहिलेको 22,000 खर्चले कति निकाल्ला अब आम्दानी?
अब त्यसको जतिको त भाउ नभेट्ला सर होइन, त्यसको जति भाउ नभेटे पनि नि आउला नि सर लगभग। अब
1.65 त्यसले निकालेको थियो भने यसले 1.20 निकाल्ला?
त्यो चाहिँ हामीले त्यो चाहिँ ठेक्कामा दिएको हामीले सर, यसले निकाल्छ सर त्यति त, किनभने त्यहाँभन्दा बोट यहाँनिर ज्यादा छ क्या सर।
ए 1.20।
त्यहाँनिर चाहिँ बोट त पानीको कारणले गर्दाखेरि बिचबिचमा अलिकति थोरै भएको कारणले गर्दाखेरि यहाँ चाहिँ लगभग लगभग 12,000, लगभग 12-13 हजारको हाराहारीमा यहाँ चाहिँ बोट छ, 12देखि 13 हजारको।
ए हो हो, जेसुकै गरे पनि जतासुकै गरे पनि क्यालकुलेटै गर्दा पनि 1 लाख त हराउने भएन।
10 रुपियाँ गोटाले घोङ्गा गयो भने 1,20,000 त मजाले जान्छ। किन 10 रुपियाँ 20 खर्च गर्दा पनि 1 लाख रुपियाँ त आउँछ सर।
20 खर्च। त्यही भएर तपाईँ पुरा क्यालकुलेट गरेर खेती गर्नुभएको छ, यहाँबाट यति आउँछ है भन्ने हिसाब चाहिँ निकाल्नु भएको छ।
आउँछ नि सर। बोट गनिएको छ, खर्च कति भएको छ अनि प्रति बोट कति जान्छ भने 10 रुपियाँ गोटाले त पक्कै जान्छ यो।
त्यति मात्रै सोधे होइन नि सर, म जान्न विदेश भन्दै हुनुहुन्छ, त्यसले पनि प्रभाव पारेको छ क्या यहाँ।
ए पर्छ हो।
जे होस्, तपाईँ जतिको मान्छे नेपालमा बस्नुपर्छ, नेपाली किसान हुनुपर्छ, यो हामीलाई पनि लाग्छ।
हो सर, किसानै हुनुपर्छ भन्ने नै छैन नि सर। काम त गर्नको लागि क्षेत्र त कति धेरै छ नि, तर आफ्नै ठाउँमा गरेको भने आफ्नै ठाउँमा गरेको हो नि त सर।
तपाईँलाई चाहिँ जोड्दा तपाईँ किसानै हुनुपर्छ, किनभने तपाईँलाई किसानमा यो माटोमा मजा छ क्या।
म त किसानै हो सर।
तपाईँले अघि पनि भन्नुभयो, ल मलाई यहाँ मजा छ, म किन विदेश जाने भन्नुभयो।
ठिकै छ सर, रमाइलो छ।
अगाडि हामी बन्दा पनि हेरौँ न सर, मजाले फल्न थालेर छ नि त।
बन्द हेरौँ सर, बन्द हेरौँ। हजुर सर, डल्लो पर्दैछ सर यो।
माथि अघिल्लो भिडियोमा साथीहरूले हेर्नुभयो भने हामीले बिरुवा देखायौँ।
त्यो योभन्दा पछाडिको सर, त्यो यो चाहिँ अलिकति त्योभन्दा अगाडिको हो सर।
ए जात चाहिँ एउटै हो?
यो चाहिँ लगभग तयारी, यो जात होइन सर, यो जात अर्कै जात हो सर। यो
यो चाहिँ कुन जात भन्न मिल्छ सर?
चुच्चेभन्दा N07 छ कि कति थियो सर, मैले त्यो जातको
ए कति महिना अगाडि लगाएको बन्दा हो यो?
यो सर लगभग निकै दिन भयो, लगभग लगभग 3 महिना त हुन लागिसक्यो होला। 3 महिना कटो नि सर, 3-4 3.5 महिना जस्तो भयो, लगभग 110 दिन भयो होला सर। यो 110 दिन।
यो बन्दाको चाहिँ कस्तो बिया हुन्छ कि बिउ हुन्छ कि कसरी रोप्ने हो?
मसिनो दाना हुन्छ, प्याकेट हुन्छ सर, यो प्याकेटमा हुन्छ सर।
ए
यो मसिनो दाना चाहिँ तोरीको दाना जस्तो हुन्छ हौ ठ्याक्कै।
अनि यो दल राखेर छुट्टै ठाउँमा राखेर ल्याउने हो कि?
यसलाई छुट्टै ठाउँमा दल राख्ने हो, दल राखेर 22देखि तपाईँको 20-22 दिनमा रोप्ने हो यसलाई, ठाउँ सार्ने हो यसलाई।
हो, 20-22 दिनमा ल्याएर यहाँ रोप्नुभयो?
रोप्नु भयो, रोप्यो। बिउ त उहीँ माथि लिएर आएको थियो सर, मैले माथिल्लोपट्टि यहीँ आएको थिएँ।
ए यहीँ राख्नु भएको थियो। यसको चाहिँ के छ, यसको प्रविधि तौर तरिका के छ? अरूभन्दा भिन्दै हुन्छ कि?
बन्दा खेती त सजिलो हो सर, मैले गरेको खेतीमध्ये सबैभन्दा सजिलो चाहिँ मलाई बन्दै लाग्यो।
किन तपाईँलाई त्यस्तो लाग्यो? कसरी गर्नुभयो तपाईँले?
सजिलो नि सर यो। तपाईँको माटो पनि एक त यहाँको राम्रो छ होइन, दोमट माटो छ, अनि झन्झट पनि कम सर, यो सजिलो हो।
हो
तपाईँको यो बन्दा यस्तो हो कि तपाईँको यो उखालेर यत्तिकै गाडिदिनु भने पनि सर्दो रहेछ क्या।
हो, सर्दो रहेछ।
मल पानी बिउको कुरा गरौँ अनि त्यस पछाडि कति कति दूरीमा रोप्ने हो, तपाईँले कसरी रोप्नुभयो पनि जानकारी गराइदिउँ।
यो सर यसलाई 18 बाई 18मा रोपेको छु यो पनि बन्दा सर।
सेन्टी लाइनको हिसाबले गर्दा
लाइन पनि त्यही हो, बोटदेखि बोटको डिस्टेन्स पनि त्यही हो सबै।
कति हजार बिरुवाको गर हो यो?
यो सर ठ्याक्कै भन्दाखेरि यहाँ गनेको छु मैले लगभग 7000 6000 कति पो छ हौ एकछिन, यहाँ 6000 800-900 बिरुवा छ भने लगभग 7000को हाराहारीमा छ यो दुइटा गरेर 7000।
अलिअलि दायाँ बायाँ भयो भने पनि 6500 दाना त निकाल्ने हो।
निस्किन्छ सर, त्यति त
निकाल्ला यसले अलिकति तपाईँलाई?
निकाल्छ सर यसपालिको भाउले गर्दाखेरि।
के छ बजार भाउ अहिले, लो भनिदिनुहोस्।
बजार भाउ सुनेको 40 होला सर, 40 खुद्रामा।
अब कति दिनमा निकाल्ने हो कि निकाल्दै हुनुहुन्छ यहाँबाट?
अब निकाल्ने सर, एक हप्ता पछाडि निस्किन्छ सर, तयारी हुँदैछ।
अब बजारीकरणको कुरा गरौँ न सर, त्यो राजमा मकै अनि बन्दा तपाईँले लगाउनु भएका जति पनि बाली छन्, कतिको सहज छ बजारीकरण?
बजारीकरण ठिकै छ सर, राम्रै छ, सहजै छ। म चाहिँ
बिक्दैन, मलाई अब घाटा लाग्ने भयो, बारीमै कुहिने भयो भन्नु परेको छ?
त्यस्तो चाहिँ मेरो भरोसा पोहोर साल पनि बन्दा चाहिँ मैले लगाएको थिएँ यही खुट्टीमा, यो बेसार रोपेको खुट्टीमा यहाँ हामीले लगाएको थियौँ।
ए
यहाँनिर लगभग तपाईँको त्यही 7000को हाराहारीमा थियो यहाँ पनि। पोहोर साल चाहिँ हाम्रो भाउ थिएन नि त बन्दा त, अरू अरू किसानले त अब बारीमै कुहियो, बारीमै रोडाभेटर के लगायो।
हो,
हामीले चाहिँ लगभग तपाईँको 4 रुपियाँ केजीले प्रति गोटा राम्रो थियो बन्दा यहाँनिर, प्रति गोटा 7 रुपियाँ गोटाले बेच्यौँ होला तपाईँको 2 केजीको हाराहारीमा एउटा बन्दा थियो। गर्दा पनि हामीलाई ठिकै अब पोहोर साल चाहिँ भाउ थिएन, जति आउनुपर्ने हो त्यो चाहिँ आएन सर।
त्यति चाहिँ आएन, तर घाटा चाहिँ भएन।
तर त्यस्तै बारीमै कुहिने बिग्रिने त्यस्तो चाहिँ भएन, राम्रै भयो। जस खर्च उठाएर अलिकति नाफा पनि भयो।
भनेपछि त सस्तो दाम भेट्दा पनि किसान घाटामा जाने रहेनछ,
जाँदैन सर,
किनभने 4 रुपियाँ भनेको सस्तो दाम हो नि।
अब त्यही हाराहारीमा भेट्यो, 4.5-5 रुपियाँको हाराहारीमा भेट्यो सर हाम्रो पोहोर साल।
अनि यो बेसार
र पनि ठिकै भयो। यो त बेसार हो सर, यो हाम्रो लगभग यहाँ बेसार यो लगभग 4.5-5 कट्ठाको हो सर यो सबै तलसम्म नै।
यो कति कट्ठाको खुट्टी हो यो? यसो कोट्याएर हेर्नु भएको छ बेसार कस्तो फलेछ भनेर?
ठिकै छ सर, राम्रो छ त, कोट्याएर हेरेको छ नि सर, यो राम्रै छ सर,
यसो हेरौँ न कस्तो फलेछ, यसले तपाईँलाई राम्रै दिन्छ कि जस्तो लाग्यो क्या।
राम्रै छ सर, राम्रै छ सर, राम्रै छ हो,
आहा,
फलेको छ सर बेसार, बेसार राम्रै छ सर, फलेको छ, ए राम्रो छ सर, राम्रै फलेको छ सर।
फलेको रहेछ, यतापट्टि पनि फलेको रहेछ। ए मजाले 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 सर हजुर, ल छोडिदिनु त्यसलाई पनि, पछि एकैचोटि खनौँला।
एकैचोटि खन्ने सर, अब यसलाई खन्ने टाइम आउँदैछ सर। अब यसलाई यो यसलाई खन्ने त अब भयो सर लगभग अब फागुनमा खन्ने, फागुनको पहिलो हप्ता होइन, 2-4 दिनमा यसलाई खन्ने।
कुन महिना हो? कतिजनाको बुझाइ चाहिँ बेसारमा त्यत्रो खर्च हुँदैन हो भन्नुहुन्छ।
बेसार त सर सबैभन्दा सस्तो हो नि सर खेती, सबैभन्दा राम्रो पनि हो, केले माटोलाई बनाउने काम पनि गर्छ।
यति यो मा चाहिँ तपाईँको कति किलो बेसार रोप्नु भएको थियो?
यहाँ सर कति रोपेको थियो, लगभग 8 तिया 24, 8 चौको 32, लगभग 3 क्विन्टल 3.5 क्विन्टल रोपेको थियौँ होला सर।
300 350 किलो बिउ रोपियो।
रोपेको थियौँ।
त्यो 300 350 किलो बिउ रोपे पछाडि अब यसलाई स्याहार्ने पनि अलिकति सर्टकटमा भन्दै जाउँ त।
स्याहार्ने यसमा सर अब झार हो यसको चाहिँ मेन समस्या भनेको होइन।
हो,
अब झारको लागि चाहिँ हामीले अब यहाँनिर दबाई प्रयोग गऱ्यौँ यसपालि चाहिँ।
ए ए
अब सबैभन्दा राम्रो त अब दबाई सबै प्रयोग नगर्दा त्यो तपाईँको परालहरूले छोपिदियो भने चाहिँ अझ राम्रो हुन्छ। यसलाई गोडमेल पनि गर्नुपर्छ सर एक चरण, झार आयो भने चाहिँ हामीले चाहिँ गोडमेल चाहिँ ड्याङ त लाउनुपर्छ सर, ड्याङ बेगर त हुन्न नि यो।
ए रोपेपछि ड्याङ उठाउने हो? पानीको मात्रा
पानी पनि सुक्खा भनेर सिँचाइ चाहिँ गर्नुपर्छ एकचोटि सर।
झन्डै कति खर्च आयो सर हजुर? यो जोताइदेखि लिएर बिउ सिउ सबै हिसाब गरौँ।
बिउ त सर यो पोहोर साल हामीले ठ्याक्कै लगभग कति कट्ठा लगाएको थियौँ भने 14-15 कट्ठा लगाएको थियौँ हामीले पोहोर साल होइन बेसार।
ए हजुर,
त्यही बिउलाई चाहिँ हामीले राखेर बिउमा चाहिँ खर्च भएन। अब यसमा लाग्ने भने हाम्रो जोताइ भयो, अनि अब ड्याङहरू त हामीले आफै लगाएको हो होइन,
भएन, हो आफै लगाएको। तैपनि नयाँ किसानलाई बुझाइदिउँ न, जस्तो 350 किलो बिउ किन्न जाँदा कसरी पर्छ? तपाईँको त घरमा थियो र यसपालि लागेन, तर पनि खर्च हिसाब गर्दाखेरि आफ्नो मात्रै नभनौँ, यो लागेकै हो भन्नु पऱ्यो।
लागेन, लागेको 50 रुपियाँ केजी भनौँ न बिउ, 45, 50, 55 मैले चाहिँ त्यसरी लिएर रोपेको थिएँ पहिले।
50 रुपियाँ किलो
बेच्दाखेरि पनि यसपालि बेच्न चाहिँ पनि बेच्यो अलिअलि बिउ, बेच्दाखेरि हामीले त्यही 50को दरले बेच्यौँ, 50-45को दरले बेच्यौँ केजीको
हो, 15-18 हजारको बिउ लाग्यो।
लाग्यो सर त्यतिको बिउ।
अनि मेहनतहरू सबै गर्दाखेरि जोतेको सबै गर्दा 30,000ले पुग्यो।
30,000ले पुग्यो सर, त्यत्रो पनि लागेन।
यसलाई चाहिँ अरू जस्तो यो काउली बन्दा अनि मकै जस्तो दबाई कतिको हान्नुपर्छ?
दबाई यसलाई हाल्नु पर्दैन हो सर खासै। यसलाई दबाई भनेको एउटा त्यही मैले भने नि माटोमा चिसो त्यो फङ्गसको दबाई हाल्नुपर्छ, त्यति नै हो।
कति महिने बाली हो यो?
यो त लगभग लाग्छ नि सर 8-9 महिना लाग्छ नि सर।
8-9 महिना लाग्छ,
अब यो हामीले वैशाख जेठमा रोप्यो, वैशाखमा रोपेको भनेपछि माघ महिना भनेपछि त नि 10 महिना लाग्छ, 9-10 महिना लाग्छ सर।
10 महिनै भयो। त्यही पनि त्यो 350 किलो 3.5 क्विन्टल बिउ रोपेकोमा अब यो यसो कोट्याएर पनि हेरियो, कति क्विन्टल निकाल्ला यसले?
सर यसले अब काँचो र सुकेको हुन्छ सर हिसाब यसको।
हामीले त्यो फाइनल जुन बजार पठाउँछौँ नि,
ए सर रेडी गरेर
तपाईँले चाहिँ बजार पठाउँदा कति क्विन्टल निक्लेर?
यसले ठ्याक्कै भन्दाखेरि कति क्विन्टल भनेपछि नभएको पनि अब सुकाएर हिसाब गर्नुपर्छ, त्यसलाई त मोबाइलै थिच्नुपर्छ सर।
हो, सुकाएरै हिसाब गर्नु पर्यो।
सुकाएर हिसाब गर्नुपर्छ।
यहाँबाट खनेर लगेर के हुन्छ यसको प्रोसेसिङ?
यसको प्रोसेसिङ सर यसलाई अब पखाल्नु पऱ्यो, यसको जराहरू हुन्छ नि, जरालाई छुट्याएर यसलाई उसानेर सुकाउनु पऱ्यो सर।
हो,
यसलाई डल्लै
निकाल्छ राम्रै।
राम्रै निस्किन्छ सर। यो पोहोर साल बेचेको थियो, ठिकै थियो पोहोर साल हाम्रो।
15 कट्ठामा लाउनु भएको थियो, कतिको बेच्नु भएको थियो?
15 कट्ठामा लगभग हामीले 1.80को जस्तो बेचेको थियो होला सर।
1,80,000को बेच्नु भएको थियो। अहिले 5 कट्ठामा भनौँ न,
5 कट्ठामा छ सर यसपालि चाहिँ।
त्यसैलाई 3 डिभाइड गर भन्नुपर्ने भयो दर्शकलाई। अनि एक
त्यही भयो सर।
मजाको कुराकानी गरियो क्या सर। अघि दर्शकलाई अलिकति जानकारी गरौँ, सर हजुरले हामी किसान खासै बोल्न जान्दैनौँ होला, के बोल्ने होला भन्दै हुनुहुन्थ्यो। बोल्दै आउँदाखेरि चाहिँ निकै खारिएको बोल्दै हुनुहुन्छ। अनुभव पनि हो आफूले गरेको
भर्खर भर्खर सर, म त नयाँ किसान हो, त्यति धेरै चाहिँ थाहा छैन यो कुरोमा। अब कति गल्ती पनि बोल्यो होला, कति अब मिस्टेक पनि भयो होला, कति क्यालकुलेटमा हिसाबमा मिस्टेक पनि भयो होला।
हो।
मभन्दा अब राम्रो गर्नेहरू पनि हुनुहुन्छ। अब उहाँको अगाडि त अब अलिकति
अब सिक्ने सिकाउने त छँदैछ, गर्नुपर्छ। आफूले जानेको अरूलाई सिकाउने, अरूबाट आफू सिक्ने, यी सबै कुराहरू जोडियो।
हो जानेको कुरा त बोल्यो।
युवा हुनुहुन्छ, अन्तिममा केही छ अहिलेलाई?
तिमीमा केही छैन सर, अब त्यही हो मेरो त, आउँदै गर्नु, हेर्दै गर्नु, बोल्दै गर्नु।
ल सर, आजको भिडियोबाट अहिलेबाट तपाईँ र म आजको दिनबाट चाहिँ बिदा माग्नुपर्ने भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद।
हस् सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।